ल सुरुवात, ल भयो रेडी। ल मैले भनेको जस्तो गर्नु है। ल जडी ज्याकेट ल।
ज्याकेट लगाऊ हो, ज्याकेट निकाल।
ल है ल है ल है पिठो है।
यता आउनु, यता।
हात छोड, हात छोड्यो, हात छोड्यो, बिस्तारै सार्ने। लजायो लजायो, बिस्तारै लजायो, तल हेऱ्यो गर्नु। ल राख्नु त, रेडी। ल एक्सन, राख्नु भुइँमा। अब पानको पात बनायो, हेऱ्यो आँखामा, ल बनायो, कट। अब फेरि क्लोज है एकछिन। सुभाष लाइटिङ पछाडि रोलिङ ल एक्सन।
कस्तो लाग्यो आजको सुटिङ? होइन, ठिकै छ। तपाईँ कस्तो लाग्यो तपाईँलाई आजको सुटिङ?
हेर्नु पुग्नु लजा लजा लजा
मिठो लाग्यो होइन?
ल चियर्स राख्यो।
लास्ट।
यहाँ खिचिरहेको छ रहेछ, मलाई के थाहा त, म हल्लाइदिन्थेँ नि।
फिडब्याक दिनु होला। बाँकी यही हो, अब अरू मैले बोल्नुभन्दा अब कलाकारलाई नै बोलाउनु पर्ला होइन। यति जानकारी त यति नै हो टिमको अरू। ल thank you so much है।
धेरै धेरै धन्यवाद। नमस्कार सबैमा। हेलो। हाम्रो यो हिन्दी गीत चाहिँ अलि अगाडि नै सुटिङ भएको थियो, केही प्राविधिक कारणले चाहिँ यो वैशाख 1 गते रिलिज हुन गइरहेको छ। मलाई नितिन दाईले विश्वास गरेर अब यो गीतमा राखेर केही अपर्च्युनिटी दिनको लागि यो गर्नुभएको छ, यसको लागि म सौभाग्य ठान्छु। अब अहिले हामीसँग सृष्टि खड्का हुनुहुन्न, उहाँलाई चाहिँ हामीले टिमबाट मिस गरेर आएका छौँ। बाँकी अरू धेरै कुरा नितिन दाईले भनि नै हाल्नुभयो होला। अब हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। अब कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होइन। अब जे होस्, एकदमै राम्रोसँग सुटिङ भयो, एकदमै रमाइलो सुटिङ भयो, एक दिनको सुटिङ राम्रोसँग भयो। मैले नितिन दाईसँग फर्स्ट टाइम काम पनि गर्न पाएँ। अनि हाम्रो सरोजजीको चाहिँ फर्स्ट म्युजिक भिडियो पनि हो I think है, उहाँको चाहिँ फर्स्ट म्युजिक भिडियो हो। त्यस्तो उहाँले त्यस्तो त्यो के भन्छ नि, योभन्दा पहिला काम गरेको छु गरेको छैन भन्ने तरिकाले चाहिँ काम गर्नुभएको थिएन, एकदमै राम्रो तरिकाले काम गर्नुभएको थियो। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आश छ, तपाईँ सबैले मन पराइदिनुहुन्छ भन्ने धेरै धेरै आश छ। अनि गीत पनि एकदमै मिठो छ। के भनौँ अरू चाहिँ यति नै हो। Thank you so much.
Hindi गीत वा बलिउड सङ जुन तपाईँले गरिराख्नु भएको छ, त्यो लेभलको हेरिराख्दाखेरि यो गीत चाहिँ एकदम अन्यायपूर्ण भयो हो के हो?
होइन, त्यो गीतको
किनभने जब नितिन चन्द भनेर जब मार्केटमा हामी तपाईँलाई हेर्छौँ, तपाईँको वर्किङ स्टाइल भनेको अलिकति अरूभन्दा फरक छ कि, तर यसलाई चाहिँ अलिकति अब अघि भन्नुभएको छ गर्ने कुरा थियो भनेर बरु होल्डै गरेर अलिकति अझै यसमा अलिक मेकिङमा अझै हार्डवर्क गरेको भए हुन्थ्यो। यसमा अलिकति चाहिँ लाइक हुन्छ नि, अब एकदम अनेस्टली प्लिज don't mind होइन, you're my good friend होइन, I always suggest you regarding यो तपाईँको हरेक टाइम।
एकदमै सही क्वेसन गर्नुभयो। सो अब आँचलजीको त्यो तेरी मेरी दास्ता र यसमा त कम्पेरिजन गर्न किन मिल्दैन भन्दाखेरि त्यो त एकदमै एक्सेसिभ हाई बजेटको प्रोजेक्ट थियो। अनि यो चाहिँ हामीले अब एकदमै रेगुलर बजेटमा नै सक्या हो मेन कुरा चाहिँ होइन। अनि अब प्रडक्सन हाउसको भनेर जो अब जुन म्युजिक कम्पनी पहिलाको त अब हाम्रो अर्कै म्युजिक कम्पनी थियो त्यो बम्बईको, उसले चाहिँ त्यही हिसाबले अलि त्यो गीतको डिमान्डै अलि हाई एन्ड नै थियो। त्यही भएर हामीले राजस्थानदेखि लिएर धेरै ठाउँमा सुट गऱ्यौँ होइन। अराउन्ड 2 मिलियनभन्दा बढीको बजेटको भिडियो थियो, त्यसको कम्पेरिजनमा त यो 10 टाइम्स कम नै होला। सो प्लस हामीले चाहिँ अब म्युजिक कम्पनीले चाहिँ मलाई ल ठिक छ यो चाहिँ लिमिटेड बजेटमा कसरी नेपालमा, अब बजेट भएको भए हामीले सायद गोवामै गर्ने प्लान थियो हाम्रो होइन, गोवामै गर्ने या चाहिँ अलिकति राम्रै ठाउँमा गएर गर्ने भन्ने प्लान थियो। सो पछि के भयो भन्दाखेरि अब गर्दै जाँदाखेरि चाहिँ अब मेन बजेटकै कुरा आउँछ होइन, हरेक कुरा बजेटमा गएर रोकिन्छ। आजकल अब म्युजिक अब लभ सङको त्यति धेरै हार्ड एन्ड फास्ट अलि डिमान्ड पनि नभएको भएर म्युजिक कम्पनीले पहिला चाहिँ गर्थ्यो, अलिकति इन्भेस्ट गर्थ्यो। आजकल चाहिँ लभ सङमा के गर्छ मान्छे भन्दाखेरि अब चल्छ चल्दैन रिस्क अब थाहा छैन नि त, अडियो प्लेटफर्ममा चल्ने हो, भिडियोमा एकदमै हार्ड एन्ड फास्ट लगानी गरेर अब 20 लाख खर्च गरौँ भनेर आजकल चाहिँ त्यति आर्ट गरिहाल्दैन। सो ठिक छ, के गर्न सकिन्छ नेपाली टिममा, तिमीहरूले के गर्न सक्छौ भनेर चाहिँ हाम्रो रमेश सर जुन एफएमडी म्युजिकबाट हुनुहुन्छ, उहाँले चाहिँ एउटा लिमिटेड बजेटमा चाहिँ ठिक छ गरौँ भनेर न्यू टिम मेम्बर एक्टरहरूलाई पनि अब इन्ट्रोड्युसिङ गर्ने हिसाबले चाहिँ गरौँ भनेर चाहिँ हामीले एउटा एटेम्प्ट गरेर मात्र हो। यसमा एक्सपेक्टेसन हाई राखेर चाहिँ हेर्नु, त्यो तेरी मेरी दास्तान जस्तो अब या चाहिँ अरू जुन मैले पहिला बलिउड सङहरू गरेको छु त्यो त एक्सपोनेन्सियली एकदमै हाई बजेटको थियो र त्यही भएर हामीले अब्रोड नै सुट गरेको थियौँ। त्यो नेपालको लागि चाहिँ हामीले एउटा यसरी सुट गरेको भएर त्यो चाहिँ हो सर है त, प्रयास गरेको
यो फेरि के तपाईँले अलिकति
एकदम प्रेसरमा काम गर्नुभएको भएर हो त्यस्तो।
होइन, एकदम फुल्ली यता धेरै अगाडि सुटिङ 2-3 महिना अगाडि हो।
कति फुटेजहरूमा त त्यो एकदम प्याच आइरहेछ नि त, त्यो प्याच त हेर्न सकिन्थ्यो होला नि त, कमसेकम एन्टी फिल्टर त युज गर्न सकिन्थ्यो होला।
होइन, यो तपाईँको फिनिसिङवाला नि होइन, हामी युट्युबमा आउँदै आउँदैन यो त टेजर, यो त हामी प्रिमियरलाई मात्रै बनाएको फुटेज भएर हो त्यो। अरू कुनै क्वेसन?
खै रघुनाथजी, रघुनाथजी हेलो। ल धेरै वर्षपछि भेटघाटमा।
हेलो, तपाईँ चाहिँ so thankful, wonderful person and a good human being.
मेरो भ्लग पनि अब खतरा होला जस्तो है।
हो, अनि म तपाईँको भ्लगबाट हिट हुने भयो।
हिट हुन्छ, म हिँड्छु तपाईँ हिँड्नुहुन्छ। ल यतातिर गयो। ल ल
कसरी नखिच्नु है, पर्सनली हो यो।
ल कस्तो छ? के के पायो? पेप्सी भन, पेप्सी। अँ ल सिएन।
अब त्यो मात्रै हो कि अरू अरू पनि बाँकी छ कि कुनै? अनि हाम्रो दादासँग पनि अलिकति चाहे होइन, आरामै हुन्छ। होइन, थोरै 2 मिनट यहाँ बस्नु न।
ल धेरै थोरै कुरा गर्नु पऱ्यो नि यार।
हामी छौँ नि, अनि उहाँसँग कुराकानी गरौँ न होइन, गएर होइन। अब तपाईँ एकदम हतारै हो। ए वासरुम जाने, उहाँ चाहिँ वासरुम जाने भन्नुभयो, ल जानुहोस्, केही भएन।
म वासरुम जाँदैन हुँदैन।
ल ओके, ल
वासरुम घर छिटो आउनु ल।
भयो, नखिच्नु न प्लिज है, म आफ्नो पर्सनली गरिरहेको छु कि,
ल गर त गर पर्सनल्ली, पब्लिकमा पर्सनल गर्नु पाइन्छ।
पर्सनली गरिरहेको छु कि मैले यस्तो कुरा गर्नु।
ल कार्यक्रममा ढिला आएर कस्तो भइरहेछ?
ढिलो आएर घाटा लाग्छ यहाँ मलाई।
ए ठिकै छ, ढिला आए पनि जे पनि कार्यक्रममा सहभागी हुनु पाइयो, त्यो ठुलो कुरा हो होइन। ल यहाँ सबैजना पत्रकार महोदयहरू घुमिरहनु भएको छ। ल यहाँ चाहिँ फुड डिस्ट्रिब्युसन भइरहेछ। हामी आज दुईटा गानाको प्रिमियरको लागि मिश्र सिनेप्लेक्समा आएका छौँ र गानाहरू सबभन्दा प्रिमियर रूपमा चाहिँ हामीले स्क्रिनिङ गरिसकेका छौँ। अब यसपछि हामी यो फेन्टा र।
बाई बाई ल।